नमस्कार साथीहरू, स्वागत छ यो अर्को नयाँ भिडियोमा। केही दिन अगाडि मात्रै कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष लगायत विभिन्न विज्ञापनहरू आह्वान भएका थिए र कर्मचारी सञ्चय कोषको तह 4 को अनलाइन फर्म भर्ने भिडियो सम्बन्धी साथीहरूले खोजी गरिरहनु भएको थियो र यसपालि प्रिटेस्ट लागू भएसँगै अथवा चाहिँ पूर्वयोग्यता परीक्षा पास भएपछि मात्रै आवेदन दिन पाइने भएकोले परीक्षा फर्म भर्ने तरिका समेत फरक रहेको छ। तह 5 वा सोभन्दा माथिको पदहरूको लागि छुट्टै वेबसाइट दिएको छ भने तह 4 को लागि छुट्टै वेबसाइट दिइसकेको छ। सो तह 5 र सोभन्दा माथिकोलाई कसरी फर्म भर्न सकिन्छ मैले कम्प्लिट भिडियो राखिसकेको छु। यो आई आइकनमा देखाएको भिडियो तपाईँले हेर्न सक्नुहुनेछ र यो भिडियोमा चाहिँ तह 4 को लागि हामीले कसरी फर्म भर्न सक्छौँ त्यो कुरा म सिकाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यो यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट भन्ने देखाइदिनु होला। र विज्ञापनमै भनेको थियो हामीलाई एउटा वेबसाइट दिएको छ, त्यहाँनिर uvms.epf.org.np भनेर हामीलाई एउटा वेबसाइट दिएको छ। सो यो टाइप गर्नुहोला र सर्च गर्नुहोला। सर्च गरिसकेपछि एकीकृत दरखास्त प्रणाली भन्ने एउटा पेज खुल्छ अथवा चाहिँ यस्तो किसिमको तपाईँले पेज देख्नुहुनेछ। र सबैभन्दा सुरुमै तपाईँले यहाँनिर एउटा नोटिस हेर्नुहोला। यो अनलाइन फर्म भर्नको लागि प्रयोग गर्ने मोबाइल नम्बर पछि परिवर्तन गर्न नमिल्ने भएकोले आफ्नै नाममा रहेको मोबाइल नम्बर मात्र प्रयोग गर्नुहोला भनेको छ है। सो तपाईँको नाममा रजिस्टर भएको मोबाइल राख्दा राम्रो है, पछि चेन्ज गर्न मिल्दैन भनेको छ। सो मैले यहाँनिर मेरो नम्बर राख्छु, मैले राखिसकेको छु। I am not रोबोटमा क्लिक गरेर तपाईँले लगइनमा क्लिक गर्नुभयो भने तपाईँलाई मोबाइलमा एउटा ओटिपी कोड आउँछ। यो ओटिपी कोड तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। जस्ट मलाई आइसकेको छ 672945 है, 672945। यो मलाई ओटिपी आएको थियो, म यसलाई भेरिफाई गर्छु। सो भेरिफाई गर्ने बित्तिकै यस्तो वेबसाइट खुल्छ है, यस्तो वेब पेज खुल्छ। अब यहाँ तपाईँले यहाँनिर लेफ्ट साइडमा हेर्नुभयो भने विभिन्न अप्सन देख्नुहुनेछ, जस्तै ड्यासबोर्ड, मेरो प्रोफाइल, आवेदन पद, सबै आवेदन, प्रवेश पत्र भन्ने अप्सन। सबैभन्दा पहिले तपाईँले अनलाइन फर्म भर्नुभन्दा अगाडि प्रोफाइल अपडेट गर्नुपर्ने हुन्छ, तपाईँको सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ तपाईँले यो मेरो प्रोफाइल भन्ने अप्सनमा क्लिक गर्नुहोला र यस्तो इन्टरफेस खुल्छ र यहाँ तपाईँले व्यक्तिगत विवरण, अतिरिक्त विवरण, सम्पूर्ण डिटेलहरू भर्नुपर्ने हुन्छ। जस्तै तपाईँलाई यहाँनिर पहिलो नाम, मध्य नाम, थर हैन, नेपालीमा नाम, बिचको नाम, थर सबै, त्यस्तै गरी जन्ममिति हैन, तपाईँको लिङ्ग, नागरिकता नम्बर, जारी मिति, जारी जिल्ला, बुवाको नाम, मम्मीको नाम, हजुरबाको नाम, विभिन्न कुराहरू मागेको छ। सबै विवरणहरू तपाईँले इङ्ग्लिस भनेको ठाउँमा इङ्ग्लिसमा, नेपाली भनेको ठाउँमा नेपालीमा भर्नुहोला। र यहाँ तपाईँलाई थोरै समस्या हुन सक्ने भनेको जन्ममितिहरू सेलेक्ट गर्न हो। जस्ट म तपाईँलाई देखाउँछु। यो जन्ममिति भनेको ठाउँमा कोठामा सेलेक्ट गर्नुहोला, यस्तो इन्टरफेस खुल्छ। र तपाईँले यहाँनिर एउटा डेट देख्नुहुनेछ, यस्तो खालको है, यस्तो किसिमको डेट देख्नुहुनेछ। तपाईँले यसमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँनिर साल सेलेक्ट गर्नको लागि यो सालमा सेलेक्ट गर्नुहोला। त्यस पछाडि विभिन्न अप्सन खुल्छ यहाँ हैन, तपाईँहरूले अगाडि पछाडि नै सार्न सक्नुहुनेछ। र महिनाको लागि त्यही अनुसारले सेलेक्ट गर्नुहोला। मैले यहाँ अलरेडी राखिसकेको छु, मैले सो धेरै गरिनँ। र यो सबै विवरण तपाईँले भरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर अतिरिक्त विवरणमा आफ्नो जात, त्यस्तै गरी धर्म, मातृभाषा, रोजगारीको अवस्था र वैवाहिक स्थिति के छ त्यति विवरण भर्नुपर्ने हुन्छ। र यदि अपाङ्ग हुनुहुन्छ भने यहाँ तपाईँले टिक लगाउनुपर्छ, अन्यथा यत्तिकै छोडिदिनु होला, अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। त्यस पछाडि यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँले आफ्नो स्थायी ठेगाना र अस्थायी ठेगाना राख्नुपर्ने हुन्छ, जसमा तपाईँले यहाँनिर राख्नुपर्ने कुराहरू दिएको छ। प्रदेश, स्थायी जिल्ला, नगरपालिका, वार्ड नम्बर, टोल हैन, यति कुरा कम्पलसरी छ, तपाईँले नागरिकता अनुसार भरिदिनु होला। र अस्थायी ठेगाना नागरिकता अनुसारै हो भने स्थायी ठेगानासँग समानमा क्लिक गरिदिनु होला यो वाला अप्सनमा। अन्यथा तपाईँ कहाँ हुनुहुन्छ, प्रदेश, जिल्ला, नगरपालिका, वार्ड नम्बर होइन, टोल, यी सबै विवरणहरू भर्नुहोला, आफ्नो मोबाइल नम्बर राख्नुहोला र यति सबै विवरण भरिसकेपछि अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। अगाडि बढ्नुहोस्मा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ एजुकेसनल डिटेल भर्नुपर्ने हुन्छ। मैले यहाँनिर अलरेडी राखेको भएर देखाइराखेको छ है। तपाईँले चाहिँ सबैभन्दा पहिलो पटक राख्नको लागि शैक्षिक योग्यताको प्रमाण अपलोड गर्नुहोस् भन्ने यहाँ एउटा अप्सन छ। सो तपाईँले यसमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँनिर चौथो तहको लागि भनेर विद्यालय भनेको छ, तपाईँले केमा पढ्नु भएको होइन, तपाईँको त्रिभुवन विश्वविद्यालय भयो अथवा चाहिँ अन्य हो। जस्तै तपाईँको यहाँ दिएको भन्दा बाहेक छ भने अब तपाईँको एसएलसी प्लस टूको लागि पनि यहाँ केही पनि भनेको छैन, अन्यमा सेलेक्ट गर्नुहोला।
अनि शैक्षिक उपाधि तपाईँको एसएलसी +2 यहाँ छ हैन, यसमा सेलेक्ट गर्नुहोला। शैक्षिक संकाय तपाईँको के हो यहाँ दिएको अप्सनमध्ये त्यो सेलेक्ट गर्नुहोला। योग्यता शैक्षिक संस्था तपाईँले कहाँ पढ्नुभएको, स्कुल कलेजको नाम हैन, तपाईँको चाहिँ जिपिए कति आएको अथवा प्रतिशत कति आएको त्यो यहाँ लेख्नुहोला। मेन सब्जेक्ट के हो त्यो लेख्नुहोला। योग्यताको विवरणमा मैले +2 पास गरेको छु अथवा I have completed my +2 degree. शैक्षिक संस्थाको प्रकार भनेको छ, तपाईँले प्राइभेट पढ्नुभयो कि गभर्मेन्टमा पढ्नुभयो त्यो टिक लगाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँको चाहिँ उत्तीर्ण गरेको साल भनेको छ, यो तपाईँको मार्कसिटमा दिएको हुन्छ त्यो राख्नुहोला हैन। यो अन्य विश्वविद्यालय अन्तर्गत पर्छ भने होमा टिक लगाउनु होला, नभए पर्दैन। र तपाईँले यहाँनिर 400 केबीसम्मको चाहिँ बनाएर तपाईँले यहाँनिर चाहिँ मार्कसिट, क्यारेक्टर सर्टिफिकेटहरू अपलोड गर्नुपर्ने हुन्छ। त्यति सबै राखेर सेभ गर्नुहोस्मा क्लिक गर्नुभयो भने तपाईँको सबै डाटा सेभ हुन्छ र अगाडि यस्तो इन्टरफेस खुल्छ है। तपाईँले यहाँनिर के के विवरण भर्नुभयो, मार्कसिट ट्रान्सक्रिप्ट नै हो कि होइन भन्नको लागि यो हेर्नुहोस्मा क्लिक गरेर सबै हेर्न पनि सक्नुहुन्छ। एडिटको लागि यो पेनवाला आइकनमा क्लिक गरेर एडिट पनि गर्न सक्नुहुन्छ फर्म सबमिट गर्नुभन्दा अगाडि चाहिँ है। फर्म सबमिट गरिसकेपछि मिल्दैन। सो यति कुराहरू गर्नुहोला र तपाईँले तलपट्टि अगाडि बढ्नुहोस् अप्सन देख्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। अब यहाँनिर तपाईँलाई अनुभव मागेको छ, सो अनुभव कम्पलसरी छ र चाहिने छ भने अनुभव भर्नुहोला, अन्यथा अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। त्यसै गरी तालिम भनेको छ, तालिम पनि अनिवार्य छ, चाहिने छ भरिदिनु होला, अन्यथा नेक्स्ट गर्नुहोला। त्यसपछि कागजात भनेको छ, कागजातमा तपाईँले यहाँनिर हालसालै खिचेको फोटो हैन, त्यस्तै गरी आफ्नो सिग्नेचर, नागरिकताको अगाडिको भाग, पछाडिको भाग, यदि आदिवासी जनजाति हो भने त्यो सम्बन्धी, दलित हुनु भने दलित सम्बन्धी, मधेसी भए मधेसी सम्बन्धी, पिछडिएको क्षेत्र भए पिछडिएको क्षेत्र सम्बन्धी, अपाङ्ग भए अपाङ्ग सम्बन्धी, यो सबै डकुमेन्टहरू जे जति छ तपाईँले र कुन कुन कोटाबाट भर्ने त्यो सबै राखेर तपाईँले अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। त्यो गरिसकेपछि सबैको सबै डिटेलहरू भरिन्छ, सबै डिटेलहरू समराइज रूपमा आउँछ, तपाईँले चेक गर्न सक्नुहुन्छ। यो वाला एरोवाला अप्सनमा क्लिक गरेर हरेक कुरा हेर्न सक्नुहुन्छ। जस्तै अतिरिक्त विवरणमा क्लिक गऱ्यो भने मेरो अतिरिक्त विवरणमा भरेका डिटेलहरू देखाउँछ है। अनुभव, अतिरिक्त विवरण। अब तपाईँले यहाँनिर केही चेन्ज गर्नको लागि यही प्रोफाइलमा माथि गएर सक्नुहुन्छ। सो यति भइसकेपछि तपाईँको चाहिँ प्रोफाइल अपडेट हुन्छ है। सो तपाईँले अब यहाँनिर यस्तो खालको ड्यासबोर्डमै फर्किनु होला र यो चाहिँ कहिलेकाहीँ तपाईँको चाहिँ नर्मल मोडमा नदेखिन सक्छ। त्यसको लागि तपाईँले डेस्कटप साइडमा ओपन गर्नु होला मोबाइललाई। त्यसको लागि यो माथि तपाईँले 3 डट देख्नुहुनेछ, यसमा क्लिक गर्नु होला, 3 डट है। यो 3 डटमा क्लिक गरेपछि यस्तो इन्टरफेस देख्छ। मेरो चाहिँ अलरेडी के छ, डेस्कटप साइडमा छ, तपाईँले पनि यसै गरी डेस्कटप साइडमा राख्नु होला। त्यस पछाडि तपाईँले आवेदन पदमा जानु होला। आवेदन पदमा गइसकेपछि यहाँ हेर्नुहोस् है, तपाईँले विभिन्न अप्सनहरू देख्नुहुन्छ। जस्तै थोरै जुम गरेर देखाइदिन्छु म तपाईँलाई। जस्तै यहाँनिर पहिलो नम्बरमा छ नागरिक लगानी कोष है, सामाजिक सुरक्षा कोष, कर्मचारी संचय कोष, सामाजिक सुरक्षा कोष, सबैको के छ, चौथो तह हो, ठिक छ, सबैको चौथो तह हो यो, किनकि यो चौथो तहका लागि फर्म भर्ने वेबसाइट हो है, क्युमुलेटिभ छ, सबैको लागि सेम छ, ठिक छ। सो तपाईँले यहाँनिर अब रिक्त पदहरू, प्रकाशन मिति, फर्म भर्ने मिति, सबै डिटेलहरू देख्नुहुनेछ। त्यस पछाडि तपाईँले अब यहाँनिर मास्टर आइडी आवश्यक भनेको छ, तपाईँले यहाँ आफ्नो मास्टर आइडी राख्नुपर्छ। राखेर देखाउँछु कतिको हुँदो रहेछ है। सो यहाँ चाहिँ तपाईँले त्यस्तो मास्टर आइडी चाहियो जुन चाहिँ तपाईँले प्रिटेस्ट पास गरेको। मेरो जस्तै मास्टर आइडीमा मैले प्रिटेस्ट दिएको छैन, यहाँ हेर्नुहोस् है, यो राखेँ, यो पनि राखेँ। अब यहाँ म अर्को पनि राख्छु। यहाँ मेरो माथि देखाइसकेको छ प्रिटेस्टमा कुनै पनि रिपोर्ट भेटिएन भनेर, भनेपछि मेरो मिलेन। सो तपाईँको प्रिटेस्ट पास भएको मास्टर आइडी यहाँ हुनुपर्छ, जुन लोक सेवाको तपाईँले अनलाइन फर्म भर्दा आइडी पासवर्ड क्रिएट गर्दा तपाईँलाई मास्टर आइडी दिएको हुन्छ, आएको हुन्छ है। सो त्यो कुराहरू हुनुपर्छ र यतिसम्म मैले गाइड गर्न सकेँ। तपाईँले पछि फर्म भरिसकेपछि प्रवेशपत्रहरू तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ है। तपाईँले यो वेबसाइट यहाँनिर साइडमा हेर्नुहोस्, तपाईँले चाहिँ यहाँनिर पछि यहाँबाट चाहिँ तपाईँले सबै आवेदन प्रवेशपत्र एडमिट कार्ड पछि यहीँ आउँछ, तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। सबै आवेदनमा जानुभयो भने तपाईँले भरेको फर्मको डिटेल देखाउँछ, मैले केही पनि भरेको छैन सो देखाएन। सो यसरी तपाईँले भर्न सक्नुहुन्छ। तपाईँलाई समस्या पऱ्यो, भर्न सक्नु भएन र भर्न जान्नु भएन भने तपाईँले यो स्क्रिनमा देखाएको नम्बरमा मलाई वाट्सएप गर्नुहोला, म तपाईँहरूलाई चाहिँ फर्म भर्नको लागि सपोर्ट पनि गर्नेछु, किनकि मसँग चाहिँ आइडी नभएको भएर योभन्दा अगाडिको प्रोसेस गर्न सकिनँ। सो यतिसम्म चाहिँ बुझ्नु होला, फर्दर प्रोसेस गर्नु होला, केही इस्यु भयो भने भन्नुहोला। भिडियोहरू साथ दिनुभयो, यहाँहरू सबैजनालाई सफलताको शुभकामना, धन्यवाद।